हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 5 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 मार्च 18 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चौलाथ चतुर्थी तिथि अपराह्न 7:28 रहनेछ। स्वाति नक्षत्र दिउँसो 3:40 रहनेछ। व्याघात योग दिउँसो 2:54 रहनेछ। बवकरण बिहान 6:25 त्यसपछि बालवकरण साँझ 7:28 रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सोल उत्तर, योग्नि दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:12 हुनेछ। सूर्यास्त साँझ 6:13 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज मंगल चौथी व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:12 दिउँसो 4:42 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:10 बिहान 10:41 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:41 दिउँसो 12:11 रहनेछ। अमृत बार बेला दिउँसो 12:11 दिउँसो 1:41 रहनेछ। अभिजित मुहुर्त बिहान 11:47 दिउँसो 12:35 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषी सरसल्लाह।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको व्यावसायिक कार्यहरू प्रगतितिर लम्कन सक्ने दिन रहनेछ। आज केही राम्रो प्रोजेक्टहरूको सुरुवात गरेर बढ्न सकिने दिन हो भने घरमा कुनै शुभ कार्यको योजना पनि बन्न सक्ने दिन रहनेछ। विशेष तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको व्यक्तित्व विकासका लागि कुनै नयाँ योजनाका साथ बढ्न सक्नुहुनेछ र राम्रा व्यक्तिहरूबाट मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। मोज मस्ती र मनोरञ्जन जस्ता कुराहरूमा समय खर्चिएर पनि बढ्न सक्ने दिन हो। आज जीवन परिवर्तनका लागि नयाँ सोच नयाँ खोजका साथ बढ्न सकिने दिन रहनेछ भने दाम्पत्य सम्बन्धलाई तपाईँले अझ सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। आर्थिक लाभ मिल्ने कुनै नयाँ योजनाका साथ बढ्न सकिने दिन रहनेछ भने कुनै व्यवसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न पनि सक्नुहुनेछ।
प्रेम सम्बन्ध सुमधुर बनिनेछ भने दिनचर्यालाई रमाइलो रूपमा नै तपाईले व्यतीत गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइको क्षेत्रमा सुधार ल्याउन सक्ने दिन हो। साँझको समयपछि आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक क्षेत्रमा सानातिना चुनौतीहरू आइपरे तापनि, अप्ठ्यारा परिस्थितिहरू आइपरे तापनि ती अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आज तपाईभित्र सकारात्मक ऊर्जाले गर्दाखेरि वर्तमान जीवनमा आइपर्ने कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने आज केही प्रशंसनीय काम कार्यले सामाजिक प्रतिष्ठा पनि मिल्न सक्ने दिन रहनेछ। अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको कार्य व्यावसायिक सिलसिलामा केही महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट केही सरसल्लाह सुझाव लिएर अझ विस्तार गर्दै बढ्न सकिने दिन रहनेछ भने कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने दीर्घकालीन रूपमा फाइदा पुग्नेछ। रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा पनि केही सुख शान्ति अनुभव गर्न सक्ने दिन हो। प्रेमीको साथ सहयोगले कठिनाई पनि बिर्सन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा सामेल भएर बढ्नका लागि दिन राम्रो हो भने समग्र पक्ष सकारात्मक छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गलत सङ्गतबाट तपाईँ टाढा रहन सक्ने दिन हो। आज राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय छ भने आफूभित्र रहेको क्षमता, चलाखीपन र बौद्धिकपनले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज विशेष गोचर सकारात्मक देखिएको छ, त्यसैले गरेका काम कार्यको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सकिने दिन रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन सकारात्मक रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभुत्व जमाउँदै बढ्न सक्ने दिन देखिएको छ। बौद्धिक क्रियाकलाप आदिको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। सन्तानसँग खुसी बाँडेर बढ्न सकिने दिन रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट तपाईलाई प्राप्त हुन सक्ने दिन रहनेछ भने आज रमाइलो ठाउँहरूको भ्रमण पनि हुन सक्ने दिन हो। मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज अध्ययन अध्यापनको क्षेत्रमा आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने दिन रहनेछ भने स्वस्थ खानपानका कुराले गर्दाखेरि स्वास्थ्य अनुकूल देखिएको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा हतारमा तपाईँले निर्णय नलिनुहोला। हतारमा निर्णय गर्दाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्ने दिन रहनेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन हो। केही तनावहरू दोहोरिन सक्नेछन्, तर नआत्तिकन धैर्य भएर बढ्नु राम्रो हुनेछ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। अरूलाई विश्वास गर्नाले धोका प्राप्त हुन सक्ने दिन रहनेछ भने आज ईर्ष्यालु व्यक्तिहरूबाट पनि तपाईँ जोगिएर कर्म क्षेत्रमा अगाडि बढ्नुपर्ने दिन रहनेछ। दैनिकी जिम्मेवारीका कार्यहरूलाई जसोतसो तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो भने केही हितैषी मित्रजनहरूसँग पनि नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। घरायसी कुनै महत्त्वपूर्ण जिम्मेवारीका कार्यलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने कृषि पशुधन आदिको क्षेत्रबाट सामान्य लाभ लिँदै बढ्न सकिने दिन रहनेछ।
मानसिक रूपमा शान्तिका लागि योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन विशेष कारोबारमा गएको रकमहरू फिर्ता नआउन सक्ने दिन हो। त्यसैले ठुला ठुला कारोबार गर्दाखेरि विशेष सतर्क रहेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज जति पनि निर्णय गर्नुहुन्छ, कार्यहरू गर्नुहुन्छ, ती कुराले गर्दाखेरि आगामी दिनका लागि सहज बनिदिन सक्ने दिन हो भने धर्म, कर्म, परोपकार जस्ता काम कार्यको क्षेत्रमा मन लगाउन सकिने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगलसिन्तापनका साथ बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो योजना, आफ्नो लक्ष्य अनुसार सुनियोजित रूपमा तपाईँ क्रमशः अगाडि बढ्न सक्ने दिन हो। आफ्नो जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। व्यक्तिगत जीवनलाई अझ राम्रो बनाउन सक्ने दिन हो। केही सङ्घर्ष बढ्न सक्नेछ, दौडधुप व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहनेछ। आज नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्न सक्ने दिन हो। तपाईँ भित्र रहेको साहसीपन र पराक्रमले गर्दाखेरि चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ। इष्टमित्र छर छिमेकमा पनि आज एकअर्कामा सहयोगी भावनाका साथ बढ्न सक्ने दिन हो। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै कुनै योजनामा तल्लीन रहन सक्ने दिन रहनेछ। सहयोगीहरूले साथ दिनाले चिताएका काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने कुनै मुद्दा मामिलाका क्षेत्रमा पनि शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। समग्र दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी रूपमा पुरा गर्नुपर्ने कुनै लेनदेनका कुराहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय छ। कुनै महत्त्वपूर्ण सम्पत्ति आदिको क्षेत्रमा लगानीका लागि दिन फलदायी नै रहनेछ। तपाईँको ग्रह गोचरको पक्ष सकारात्मक रहेको हुँदाखेरि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्य जिम्मेवारीहरूलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आध्यात्मिक चिन्तन मननका साथ तपाईँ बढ्न सक्ने दिन हो भने सामाजिक कार्य जस्ता कुराहरूमा चाहिँ तल्लीन रहन सक्ने दिन रहनेछ। आज केही राम्रा व्यक्तित्वहरूबाट कार्य व्यवहारको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विशेष ठूला कामहरूलाई एकैचोटि पुरा गर्ने कोसिस गर्दा केही कठिनाई पनि महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। रोकिएका काम चाहिँ बन्न सक्ने दिन पनि हो भने तपाईँले जति काम गर्नुहुन्छ कामको सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ भने प्रभावशाली व्यक्तित्वहरूसँग निकट बढ्न सक्ने दिन रहनेछ। आर्थिक आर्जनको क्षेत्र सकारात्मक रहनेछ। कुल कुटुम्ब परिवारसँगको सम्बन्धलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन हो भने आफैमा आत्मविश्वासका साथ बढ्न सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज भौतिक भोगविलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन हो भने साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा गर्दिन भन्दा भन्दै पनि केही लापरवाहीपनले गर्दाखेरि कहीँ कतै पछि पर्न सकिन्छ कि ती कुरामा भने ध्यान दिनुहोला। दिन पूर्ण रूपमा खराब चाहिँ होइन। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नेहरूका लागि भने लाभदायी दिन रहनेछ। मानसिक तनावमा कमी आउन सक्ने दिन हो। मेहनतले अवसरहरू पनि दिलाउन सक्ने दिन रहनेछ भने दैनिकी जीवनलाई केही परिवर्तन गर्ने इच्छाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। केही राम्रा तारिफयोग्य कामहरू सम्पादन गर्ने अवसर जुट्न सक्ने दिन रहनेछ, तर ती अवसरहरूको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर, भेटघाट गर्ने र वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज बिग्रिएको प्रेम सम्बन्धलाई पनि तपाईँले सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। आज शिक्षार्थी वर्गहरूले आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्नेछन् भने धेरै अपच खानेकुराहरूमा ध्यान दिनुहोस्।
त्यसरी तपाईका लागि समग्र पक्ष भने सकारात्मक नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज आफ्नै बलबुतामा दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्नुपर्ने समय छ। अन्य व्यक्तिको अपेक्षा गर्दाखेरि कतिपय महत्त्वपूर्ण जिम्मेवारीहरू अधुरै पनि रहन सक्ने दिन हो। मानसिक शान्ति मिल्ने क्षेत्रमा लागि परेर बढ्नु राम्रो हुनेछ भने आज नकारात्मक सङ्गतहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा बढी राम्रो हुनेछ। मानसिक अस्थिरतापन रहन सक्ने दिन हो। योगा व्यायाम गर्दै दिनको सुरुवात गरेर बढ्दाखेरि दिनलाई सहज बनाउन सकिनेछ। किन पुराना घटनाहरूले मनमा निराशा भाव जगाउन सक्ने दिन रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। सामान्य दैनिकी आर्थिक कारोबार त गर्न सक्नुहुनेछ, तर कुनै महत्त्वपूर्ण ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ती कुराहरूमा केही गलतहरू भइदिन सक्नेछन्। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज विशेष भोगविलासका कुराहरूमा मन रमाउन सक्ने दिन देखिएको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु सम्बन्धमा अन्यथा दूरी बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रो साथ सहयोग अनुभूत गर्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने दिन त हो, तर आज आफ्नै बलबुतामा आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने दिन छ। ग्रह गोचरले पनि तपाईलाई साथ दिएको दिन रहेको छ। एकैपटकमा काम नबने तापनि दोहोर्याएर प्रयत्न गर्दाखेरि तपाईका काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने र महत्त्वपूर्ण लाभ पनि प्राप्त गर्न सकिने दिन रहनेछ भने आजको दिन अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन लिएर अगाडि बढ्दाखेरि दिनचर्या अझ सहज बन्दिनेछ। आज विशेष श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि केही लाभ चाहिँ प्राप्त गर्न सक्ने दिन हो। तपाईका काम कार्यहरू योजनाको कुराहरू दिगो रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने मेहनतले गर्दाखेरि आम्दानीका स्रोतहरूलाई फेला पार्न सक्ने दिन हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहनेछ भने सामाजिक कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्ने अवसर प्राप्त हुनेछ। आजको दिन अनावश्यक खर्चबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य सम्बन्धका लागि समय निकालेर बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा पनि केही समस्याहरूमा आफू सहयोगी भएर बढ्दा राम्रो हुनेछ। स्वास्थ्यमा भने साँझको समयपछि थोरै ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामाजिक जीवनमा कुनै विशिष्ट काम गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। राजनीतिक क्षेत्रमा कुनै नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ। लगानीकर्ताहरूका लागि दिन उत्तिकै राम्रो रहेको छ। ग्रह गोचरले साथ दिएको दिन हो। यद्यपि दैनिकी काम कार्य व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता बढ्न सक्नेछ र केही कठिनाई पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। कठिनाईका बावजुद तपाईँले मेहनत खर्चेर बढ्दाखेरि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हो। आज आवश्यक घरायसी उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहनेछ भने पारिवारिक सदस्यहरूको आवश्यकतालाई पनि कहीँ कतै ध्यान दिएर अगाडि बढ्दाखेरि पारिवारिक खुसी मिल्न सक्ने दिन रहनेछ। आफ्नो सन्तानको पनि भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने कार्य क्षेत्रमा भने दीर्घकालीन योजनामा तपाईँ तल्लीन रहन सक्ने दिन पनि देखिएको छ। आर्थिक उन्नति प्रगतिका लागि केही नयाँ मार्ग पहिचान गर्दै बढ्न सकिने दिन रहनेछ भने केही महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सबल नै रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा सुख शान्ति रहन सक्ने दिन देखिएको छ भने एकअर्का बीचको कुनै अनबनका कुराहरूलाई मिलाउँदै बढ्न सकिने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि गुरुजन र साथीभाइहरूबाट राम्रो पढाइको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सकिने दिन रहनेछ। कार्य व्यावसायिक वातावरणमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सक्ने दिन हो भने आज तपाईभित्र रहेको क्षमताको सही सदुपयोगले गर्दाखेरि आज इज्जत प्रतिष्ठा बढ्न सक्ने दिन रहनेछ। अतिथिहरूको सेवा सत्कारमा जुट्न सकिने दिन पनि रहेको छ भने महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। जीवनप्रति सचेत रहेर बढ्न सक्ने दिन रहनेछ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष तपाईँले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ योजना नयाँ विचारका साथ तपाईँ अग्रगतिमा बढ्न सक्ने दिन रहनेछ भने आज प्रशंसनीय काम गर्ने अवसर प्राप्त हुनेछ। आत्मसम्मान बढ्न सक्ने दिन रहनेछ भने आज दैनिकी जीवन सुखद नै रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा केही अधुरै रहेका आर्थिक कारोबार लेनदेनका कुराहरूलाई मिलाउँदै बढ्न सकिनेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिश्रमको परिणाम प्राप्त हुन सक्ने दिन हो, तर धेरै चुनौतीको सामना गर्दै बढ्नुपर्ने समय देखिएको छ। विशेष काम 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 भनेर लाग्ने भन्दा पनि आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँले खानपिन आहार विहारमा सावधानी अपनाउनु पर्नेछ भने अनावश्यक यात्राहरू नगरेको नै जाति हुनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा तपाईँ नजिक भएर बढ्ने कोसिस गर्नुहोस्, अन्यथा आफूलाई एक्लोपनको महसुस पनि गर्न सकिने दिन रहनेछ भने आज समस्याबाट नआत्तिनुहोला। धैर्य भएर समस्याहरूको क्रमशः समाधान गर्दै बढ्नु राम्रो हुनेछ भने कुनै तन्त्र मन्त्र आदिको क्षेत्र अनुसन्धानमूलक कार्यक्षेत्रमा हुनुहुन्छ भने ती कुराहरूबाट पनि राम्रै उपलब्धि पनि प्राप्त गर्न सकिने दिन रहनेछ। आकस्मिक धनलाभ, आकस्मिक खर्च आदिको योग पनि बनेको दिन रहनेछ। आज आध्यात्मिक क्षेत्रमा मन लगाउँदाखेरि मन खुसी रहन सक्ने दिन देखिएको छ भने आज मन अस्थिर पनि रहन सक्ने दिन हो। त्यसैले स्थिर भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। महत्त्वाकांक्षी ठुला ठुला योजनामा लाग्नुभन्दा तपाईँले सानातिना जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।